हल्ला नगरौँ त।
इन्स्टाग्राममा मैले सबैलाई पागल बनाइसकेँ, विशेष गरी युवाहरूलाई। किन छोरी, तिम्रो टिचरले पढाउनु भएन र? पढाउनु त भएको, तर मैले म एकछिन बिजी छु छोरी, तिमी बाबालाई सोधेर आउन जाऊ। ओके मम्मी। बाबा, बाबा, भोलि मेरो इक्जाम छ, मलाई पढाउनु न। छोरी, मलाई अफिस जान ढिलो भइसक्यो, म साँझ आएर पढाउँछु है। ओके बाबा। मम्मी, मम्मी, हामी एकछिन खेलौँ न। ल्याऊ फोन, यसमै गेम खेल। Okay mummy.
ओहो।
तपाईँ हामी ठुलोहरू यसरी हल्ला नगरिदिउँ न बाबु नानीहरूको। शान्त भएर हेर्न सक्नुहुन्न? नगर्नु है, बच्चाहरूलाई प्रोत्साहन गर्नुपर्छ।
रहेछ डाक्टर साहब मेरो छोरीलाई?
खासै केही भएको छैन।
होइन, अनि के भएको रहेछ?
चिन्ता गर्नु पर्दैन। सोसल मिडिया र मोबाइलको धेरै प्रयोग गरेर नानीलाई यस्तो भएको हो। अब उसलाई आफ्नोपनको आवश्यकता छ। जसरी भए पनि उसको लागि टाइम म्यानेज गर्नु पर्यो। यस्तै गर्नुभयो भने उनी चाँडै सन्चो हुन्छन्।
ओके डाक्टर साहब, हामीबाट ठुलो गल्ती भयो। अबदेखि हामी छोरीको लागि टाइम म्यानेज गर्छौँ। सधैँ खेल्ने, पढ्ने र घुमाउन पनि लैजान्छौँ।
ओके। कस्तो समय आयो, हामी आफ्नो परिवारभन्दा बढी समय सोसल